Good morning guys, good morning. अहिले चाहिँ के अरे बिहानको 7 बज्न लाग्यो गाइस, लगभग 7 बज्न बज्न लागिसक्यो हैन। अब कहाँ गयो, 6 बजेर 50-52 मिनट गरेछ, 7 बज्न भर्खर उठेको। यस्तै हो अब। All done guys, all done. मुख सुक धोएर हल्का कफी खानु पर्यो यसो बिहान प्रि वर्कआउट। मेरो लागि प्रि वर्कआउट कफी यही हो। टक्क कफी खायो। अनि म प्रायः जस्तो बिहान जिम जाने बेला पनि यो म त्यस्तो प्रि वर्कआउट यताउति केही खाँदैन नि त, त्यही भएर मलाई चाहिँ कफी नै मनपर्छ। Guys cheers. भोलि बिहान चाहिँ जिम पनि हुन्छ मेरो। आज त काम जान परिहाल्यो, काम भएपछि जिम त हुने गरी भएन। हप्ताको जे होस् मेरो 3-4 दिन चाहिँ मेरो जिम पनि हुन्छ। सो ब्याड न्युज यहाँ देख्यो क्या मैले गाइस। इन्डियन आइडलको सिजन 3 को विनर हुनुहुन्थ्यो नि हाम्रो प्रशान्त तामाङ चाहिँ नेपालबाट हुनुहुन्थ्यो नि, उहाँ चाहिँ अब यो संसारमा हुनुहुन्न रहेछ क्या। आज भर्खर त्यस्तो भएछ, हार्ट अट्याक रे। हार्ट अट्याकले कति मान्छे चाहिँ यस्तो भइरहेछ यार। Shit, असाध्यै दुःख खबर। प्रशान्त तामाङ यार, हामीले प्रशान्त तामाङले के अरे त्यो इन्डियन आइडल जित्दाखेरि हामी नयाँ बजारमा बस्थ्यौँ। राति 12-1 बजे निस्केर पुरै मान्छे सब निस्केर सोह्रखुट्टे चोकमा जाम गराएको थियौँ हामीले। त्यतिखेर हामी बच्चै थियौँ, त्यस्तो हेरेर मान्छे थियो। अहिले बिचरा यस्तो भयो, छ्या, हार्ट एट्याक। त्यही भएर स्टे हेल्दी, आफ्नो बडीलाई एक्टिभ राख्नुपर्छ, केही फिटनेसमा लाग्नुपर्छ, एक्सर्साइज गर्नुपऱ्यो, जिम रनिङ होइन, जस फिट भएर बस्नु पऱ्यो क्या। त्यही भएर फिट रहनुहोस्, हेल्दी रहनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस् होइन, त्यही हो जिन्दगी। फिट हुनु पऱ्यो, आफू हेल्दी हुनु पऱ्यो, आफूले आफूलाई माया गर्नु पऱ्यो। Alright guys, अब के हुन्छ भन्दाखेरि काममा जानुपर्ने हुन्छ होइन। एकैचोटि अब बेलुका कामबाट आएर भेट होला गाइस। हेलो गाइस, मेरो अनुहार देख्नुभयो होला होइन, टायर्ड छ, जस्ट ब्याक फ्रम वर्क, कामबाट भर्खर आएँ। कति बज्यो? 8 बजेर 22 मिनट गएछ। अर्को कुरो, हामी बुढाबुढी चाहिँ कामबाट आउनु ठ्याक्क सँगै भयो क्या, होइन बेबी? हामी चाहिँ कामबाट आउनु ठ्याक्क सँगै भयो। अनि यहाँ फेरि यहाँ हुनुहुन्छ हाम्रो होम मिनिस्टर। कति मक्ख पर्यो हो, कति मुसु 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 हो।
अनि होम मिनिस्टर हुन पाएपछि
ए त्यो ढाँट्दै आएछ मलाई नि।
मलाई नि लास्टै गाह्रो भएको छ।
आउनु त अँगालो मारियो। कस्तो आनन्द आउने हो 12 घन्टापछि बुढीलाई भेट्दा अँगालो मार्दा त। Guys, we are going to make some nice dinner. 8:30 भइसक्यो बेलुकाको, अब के हुनु, खानु त पऱ्यो होइन, तर केही हुँदैन, बुढाबुढी मिलेर पकाएपछि एकैछिन रेडी हुन्छ। नाइस स्किन त बाबाले चाहिँ महाजनमा गरेर तर के गर्नु,
विचार गरेर गर्नु है बेबी।
यस्तो मलाई यो प्याज काट्नै हुँदैन मेरो आँखा। The pork guys, this is the pork I got from my work place. This is so nice है, एकदम दामी छ क्या। के पोर्क चाहिँ अब भोलि खाइन्छ टक्क दाल पकाएर होइन, होइन हुन्छ बे,
हुन्छ अब।
हुनै पर्यो नि अब भन न, मेरो महाराजले भन्नुभएछ हुनै पर्यो नि भन न। खै त हस् महाराज भन न।
हस् पतिदेव।
के कत कम त ज्ञानी चाहिँ
सो भर्खर कामबाट आएर त्यसपछि खाना बनाउन त लागियो होइन। दुवैजना, एकजनाको अलिक छिटो एकजनाको अलिक ढिलो भएको भए पो एकजनाले खाना बनाएर अनि त्यसपछि एकजनाले चाहिँ तातो तातो खाना पाइन्थ्यो, तर केही छैन, दुईजनाको नै सँगै भयो। अब दुईजनाले मिलेर तातो तातो माछा बनाउने प्लान भएको छ। मैले भनेको चाहिँ मलाई चाहिँ पोर्क खाने भनेर भनेको, किनभने मेरो बेबीले चाहिँ पोर्क ल्याउनु भएको थियो, अघि भर्खर देखाएको होइन।
भोलि खाने अब त्यो अब त्यही हेर्दै बस्ने हो। पोर्क फेरि फेभरेट हो क्या उसको फेरि यसरी यो वाला
फेभरेट चाहिँ होइन, यो वाला चाहिँ फेभरेट हो, किनभने अरू चाहिँ मलाई गनाउँछ के, तर यो चाहिँ I don't know, यसमा चाहिँ खै के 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 हालेपछि अनि मिठो हुन्छ के।
यो त यसमा केही छैन नि त।
सेक्रेट रेसिपी हो, त्यही भएर म रिभिल गर्दिनँ यहाँ।
सही हो, सही हो। अनि also guys don't forget she is also in a vlog है। बेला बेलामा ऊ पनि भइहाल्छ, किन म धेरै मात्रै बोल्दा हुन्छु नि त होइन, मै धेरै बोल्दा हुन्छु, ऊ अलिकति धेरै बोल्दैन, साह्रै लजालु छ नि त।
त्यो भन्दा पनि यस्तो हेर्नु त, अब म एउटा कुरा भन्छु है, यहाँनिर चाहिँ म चाहिँ अलिकति साँचो साँचो कुरा बोल्छु कि मेरो बेबी चाहिँ जे पनि बोल्नुहुन्छ। अब हेर्नु त, नेपालमा भएको भए हामी दुईजनै यसरी काम गरेर आएको भए पनि अब मम्मीहरूले त, मम्मी ड्याडीहरूले अब खाना बनाएर ठिक्क बनाएर राखिदिनुहुन्थ्यो। अनि यहाँ त हामी दुईजना त छौँ, दुईजना नै काममा गएपछि त कसले बनाएर राखिदिन्छ हामीलाई खाना? अनि आउनुपर्छ, बनाउनु पर्छ।
अझ
अझ आज त हामी सँगै छौँ, यति खुसी मलाई होइन, सँगै त्यो डिनर गर्न पाएको बेलामा पनि कति खुसी लाग्छ के। त्यो पुरा यति त्यो ह्याप्पिनेसमा त त्यो बिहानदेखिबाट बेलुका चाहिँ अब हामी दुईजना सँगै डिनर गर्न पाउँछौँ है भनेको दिन चाहिँ त्यो बिहानदेखिबाट त्यो बिहान दिनै रमाइलो हुन्छ के। अनि किनभने म 8 बजी आउँछु, आएर खानासाना बनाउँछु, अनि मेरो बेबी त 11 बजी आउनुहुन्थ्यो क्या, अझै त्यो अलिकति बिजी पिरियडतिर भनौँ न, 11 बजी आउनुहुन्थ्यो।
अझ अहिले मात्र
अनि I can't wait for him obviously, किनकि म मेरो भोलिपल्ट फेरि बिहानै 7 बजी काम हुन्छ, तर पनि म कति त वेट गर्थेँ है, कति वेट गर्थेँ, तर कराउनुहुन्थ्यो वेट नगर भनेर, तर पनि मनले मान्दैन थियो। अनि म चाहिँ खाना खान्थेँ, किनभने दिउँसभरि केही खाएको हुँदैन थिएन राम्रोसँग। अनि तैपनि मेरो बेबी आउनुभएपछि फेरि उठ्थेँ म, उठ्थेँ कि उठ्थेन भन्नु त?
उठ्थ्यो, त्यही हो क्या, त्यही भएर
It's not easy honestly, foreign life is not easy. जो जो पनि बाहिर हुनुहुन्छ उहाँहरू सबले भोग्नु भएको छ होइन।
it's not easy. हामी अहिले, म पनि अहिले 8 बजी आइपुगेँ अहिले, अनि ऊ पनि 8 बजी आइपुग्यो। त्यो भएर अनि हामीलाई अहिले चाहिँ प्रिपेयर गर्न इजी छ होइन, दुईजना भएर। कहिले के हुन्छ भन्दाखेरि दुईजना दुईजना लो थकेर हुन्छ कामबाट, अनि यो खाना बनाउनु यो गर्नु यस्तो झ्याउ हुन्छ।
नत्र त
फेरि अर्को कुरो हाम्रो चाहिँ भोलि अफ छ नि त, अनि त्यही भएर अहिले आनन्दले पकाएर आनन्दले बनाएर खान पाइयो होइन।
आनन्दले बनाएको कि भोलिपल्ट काम भएको दिनमा त
अनि भोलि काम भएको बेला त भोलि बिहानै 7 बजे ठाडो पुच्छर बाहिर कुद्नुपर्छ, त्यो भयो।
हजुरको पुच्छर छ फेरि। मङ्की हो।
अनि त्यो भएपछि त अनि के हुन्छ भन्दाखेरि छिटो छिटो अब जे जे छ त्यो खाएर सुत्नु पऱ्यो कि अब अघिल्लो दिन प्रेप गरेर राख्ने हो कि होइन के हो, त्यही अनुसारले गर्नुपर्छ। जे होस्, it's not easy but we can do it. It's all about
हामी चाहिँ फेरि त्यस्तो त्यो इजी छैन भनेर होइन, इजी छैन, it's very hard भनेर चाहिँ खाना नबनाउने त्यस्तो चाहिँ कहिले पनि गर्दैनौँ, cause health is very important होइन। अब आफू छँदै सब थोक छ, आफ्नो हेल्थ छ।
हामी खानै खान्छौँ, बाहिर खानेकुरा मन पर्दैन हामीलाई, दाल भात तरकारी नै मनपर्छ।
हामीले भेरी रेयर, हामी त्यो बाहिर गएर खाना खाने ओर्ने भनेको चाहिँ एकदमै रेयर के, दुवैजना उस्तै हौँ, बाहिर खासै धेरै मन पर्दैन। कहिलेकाहीँ चाहिँ इफ बाहिरको खानेकुरा क्रेभिङ भयो भने चाहिँ कहिलेकाहीँ जान्छौँ होइन, तर स्पेसल्ली मलाई चाहिँ मन पर्दैन, मेरो बेबीलाई मन पर्दैन। अनि
त्यही हो है गाइस, यस्तै छ, के गर्नु, मिठो मिठो बनाएर खानुपर्छ, भोलि अफ छ भनेको। आज चाहिँ हामीले माछा करी बनाउनु लागिरहेको छौँ। अब let's see कस्तो हुन्छ। Here I have masala ready है।
That's not masala.
I mean the Kind of
भेजिसमा
veg is ready होइन, प्याज, अनियन होइन, प्याज भनेको अनियन होइन, गोलभेडा। गोलभेडा चाहिँ अलिक धेरै नै छ, तर किन भन्दाखेरि के अरे यो त चाहियो नि त माछाको लागि त। अनि here we have धनियाँ, अब खुर्सानी छ त्यस। अनि अदुवा लसुनको पेस्ट चाहिँ हामीसँग अलरेडी हुन्छ, त्यो चाहिँ अब प्रेप गरेर राखेका छौँ होइन।
हुँदैन थियो यो पालि
Cheers, will see, bye bye bye, will see कस्तो हुन्छ।
How much do you need, baby? Please have a look. Do you think it will
Also she is dancing here. ओहो,
देखाउनु न त्यसरी।
किन नाच्या हो त्यस्तरी? झोल बनाएर खाने भनेर विचार गर्दैछौँ। यो माछा चाहिँ मलाई बेस्ट लाग्छ क्या, पङ्गासियस माछा चाहिँ।
एन्ड अल्सो my favourite, किनभने यसमा कत्ला हुँदैन।
यसमा कत्ला हुँदैन, स्किन मात्रै हुन्छ। अनि उसको फेभरेट हो, उसलाई फेरि कत्ला भनेपछि यस्तो हुन्छ।
निकालिदिन्छु म त सबै त्यो कत्ला भयो भने।
त्यही भएर हाम्रो घरमा यी माछा भनेको यही मात्र हुन्छ। Cheers.
And thank you Santosh दाई एन्ड दिपा भाउजू, हामीलाई यो माछाको बारेमा भनिदिनु भएको।
यस दाई हजुरलाई जहिले धन्यवाद। Here we have सुन्तला, all time favorite.
I think 15 minute.
माछा खतरा फ्राई भइरहेछ है, सही फ्राई भइरहेछ माछा।
माछा is ready.
के चाहिँ भएको Right guys, dinner ready है। अब माछा भात खाँदैछौँ। भात चाहिँ थोरै हो यो, यति छ, तर क्यामेरामा त धेरै देखा है, धेरै हुँदैन यो, धेरै छैन भात यहाँ।
मिठो।
सो दामी यार, यति मिठो,
गुड मर्निङ।
दामी छ। कस्तो लाग्यो?
मिठो।
Alright, let's enjoy dinner, okay?
सक्यो भ्लग।
सक्यो, भात खाएर सक्यो, अब सुत्ने। लास्ट थकेला छ। त्यो थकेला आइरहेको बेला त्यो खाना खायो नि, यति खाना, त्यसपछि त यस्तो लट्ठ बनाएको हो क्या, होइन है? तिमी त्यस्तो भयो भएन?
भएको छ थकेला।
यस्तो थकेला, अब चाहिँ सुत्नुपर्छ, निन्द्रा लागिसक्यो। कति भयो? साढे, ओए हेर न टाइम, कस्तो टाइममा मैले घडी हेरेको 2 2 2 2, 22 22 क्या, 10:30 हुन लागेछ। ल गाइस, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हामीलाई सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला। अनि हामी यसरी नै हरेक एभ्री भिडियोमा हाम्रो डेली लाइफको कुराहरू लिएर आउँछौँ हजुरहरूको सामु। Alright guys, see you in the next video. Have a good night, have a good morning होइन, कुन समयमा हेरिरहनु भएको छ। अनि यदि कोही नयाँ हुनुहुन्छ भने please like, subscribe and comment, please support गरिदिनु होला। हामी ट्राई गर्नेछौँ हाम्रो बेस्ट दिनलाई। Alright, yes, good night guys.